न्यून, सामाजिक सुरक्षा कोषमा आबद्धता न्यून। गरिबीको दर 35% रहेको सुदूरपश्चिम प्रदेशमा अनौपचारिक क्षेत्रको सामाजिक सुरक्षामा आबद्धता न्यून देखिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष बारेको ज्ञान कम भएका कारण अनौपचारिक श्रमिकको सामाजिक सुरक्षा कोषमा आबद्धता कम देखिएको। सामाजिक सुरक्षा कोष केन्द्रीय कार्यालयका अनुसार सुदूरपश्चिम प्रदेशमा 364 संस्थाका 4136 अनौपचारिक श्रमिक मात्रै सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो तथ्याङ्कले यस प्रदेशको सामाजिक सुरक्षा कोषमा सहभागिता दर्दनाक रहेको प्रश्न पारेको छ। कोषका उपसचिव डाक्टर चित कुमार भण्डारीले बताउनुभयो कि सामाजिक सुरक्षा कोषले बिहिबार धनगढीमा आयोजना गरेको कार्यक्रममा उहाँले सामाजिक सुरक्षा कोष आवश्यक रहेको बारे अझै पनि संस्थाले बुझ्न नसकेकोले उल्लेख गर्नुभयो। उपसचिव भण्डारीले औपचारिक क्षेत्रमा काम गर्ने कतिपय श्रमिक पनि सामाजिक सुरक्षा कोषमा आबद्ध नभएको बताउनुभयो। मानव जीवनचक्रमा आइपर्ने विभिन्न जोखिमले सबैले मिलेर समाधान गर्ने उद्देश्यका साथ सामाजिक सुरक्षा कोष खडा गरेको छ। एकका लागि सबै र सबैका लागि एक भन्ने मर्म बोकेर सामाजिक सुरक्षा कोष खडा गरिएको कोषका उपकार्यकारी निर्देशक विवेक पन्थीले बताउनुभयो। उहाँले श्रम ऐनको 2074 ले सबै क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने व्यवस्था गरेको उल्लेख गर्यो, ऐन गर्नुभएको छ। त्यसैगरी ऐनको परिच्छेद 10 को दफा 52 देखि 57 सम्म सञ्चय कोष, उपदान, औषधि उपचार बीमा, दुर्घटना बीमा, औषधि उपचार बापतको अन्तिम दायित्व लगायतबारे व्यवस्था गरेको छ। अनौपचारिक क्षेत्रका श्रमिक नेपालमा श्रम बजारमा ठूलो हिस्सा रहेको बताइएको छ। अनौपचारिक क्षेत्रका श्रमिकमा सामाजिक सुरक्षाको विस्तारले गरिबी घटाउनुका साथै समानता प्रवर्धन, मानव पुँजी सुदृढ गर्ने जनाइएको छ। सामाजिक सुरक्षाले सहन शक्ति निर्माण गर्ने सरकारवालाको ठहर छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको तारा खनालले आधारभूत आयाम सञ्चय गर्न स्वास्थ्य सेवामा पहुँचका लागि सामाजिक सुरक्षा मौलिक अधिकार रहेको बताउनुभयो। उहाँले योगदानमा आधारित सामाजिक सुरक्षाले राज्यमा परेको आर्थिक भार कम गर्न सकिने उल्लेख गर्नुभयो। आइएलओको अनुसार नेपालका 84.6% व्यक्तिले श्रम अधिकारको उपयोग गर्न पाएका छैनन्। गरिबी र अनौपचारिकता एकअर्कासँग जोडिएका छन्। अनौपचारिक काम गर्ने 18.4% गरिब छन् भने औपचारिक 2.98% श्रमिक गरिब रहेको तथ्याङ्क प्रस्तुत गरिएको छ। तथ्याङ्क अनुसार कृषि मजदुरमा सबैभन्दा बढी 37.8% गरिबी दर रहेको र त्यस्तै मधेसी दलितमा अनौपचारिकता 98.8% र मधेसी उच्च जातमा 69.5% अनौपचारिकता रहेको र 42% अनौपचारिक श्रमिक न्यूनतम तलबभन्दा कम पाउने गरेका छन् र औपचारिकले गरिबीलाई पुस्तान्तरण गर्ने गरेको जनाइएको छ भने प्राकृतिक प्रकोपले पनि अनौपचारिक क्षेत्रलाई नै बढी समस्या गरेको बताइएको छ।